रक्सी खाएपछि नेपालीहरु किन अङ्ग्रेजी बोल्छन्? वैज्ञानिक व्याख्या। निकै रोचक खबर रहेको छ। पक्कै पनि सबैले एकपटक ध्यान दिएर पुरा सुन्नुहोस्, मजा र रोचक लाग्नेछ। रक्सी खाएपछि नेपालीहरु किन अङ्ग्रेजी बोल्छन्?
काठमाडौँमा होइन, सोमबहादुर सही साहब मेरो मामा भेट्न जाँदाखेरि इङ्ग्लिसमा ड्रेस छैन अरे, म साल फर्कायो कि मलाई। अन्त किन अनि the policeman history Pachak and Barbisi village Sombahadur Shahi साहब नक्सल रेस आइन तर पनि चाहिन यो न कसले बोल्छ यो? उनीहरूले त्यति पढेको हुँदैन। आउँछु।
जब रक्सी भित्र छिर्छ नेपालीहरूको अङ्ग्रेजी बाहिर आउँछ भन्ने भनाई हामी सबैले सुनेका छौँ। कतिपय अवस्थामा अलि अलि अङ्ग्रेजी बोल्न जानेको मान्छे नसामा धारा प्रवाह बोलेको सुनेका पनि छौँ। हामी ठान्छौँ रक्सीको सुरमा अङ्ग्रेजी बोल्ने वा बोल्न खोज्ने मान्छेले नाटक गरेका हुन्। के साँच्चै नाटक गरेका हुन् वा यसरी अङ्ग्रेजी बोल्नुको पछाडि कुनै वैज्ञानिक कारण पनि छ? हामीले लामो समयदेखि मिथ बनाउँदै आएको रक्सी र अङ्ग्रेजी भाषा बीचको यो सम्बन्ध हालै एक वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको छ। उक्त अनुसन्धानले भन्छ, मान्छेले कुनै नयाँ भाषा सिकिरहेको छ भने सामान्य अवस्थामा भन्दा रक्सीको हल्का नसामा बढी धारा प्रवाह बोल्न सक्छ। भनेपछि सामाजिक जमघट वा बीच बाटैमा रक्सीले मातेर अङ्ग्रेजी बोल्नेहरू सामान्य नै रहेछन्। उनीहरूले त्यसो गर्नुमा वैज्ञानिक आधार पनि रहेछ। ध्यान दिएर सुन्नुहोस्, के हो त त्यो वैज्ञानिक आधार? मान्छेले कुनै पनि नयाँ काम तबसम्म गर्न सक्दैन जबसम्म ऊ सङ्कोच मान्छ। अनुसन्धानकर्ताका अनुसार सीमित परिणाममा खाएको रक्सीले मान्छेको सङ्कोच कम गराउँछ। सङ्कोच कम भएपछि नयाँ काम गर्दा मनमा उत्पन्न हुने हडबडाहट र हिचकिचाहटलाई सजिलै जित्न सकिन्छ। यो त मानसिक अवस्थाको कुरा भयो। यति मात्र कारणले फरर र अङ्ग्रेजी बोल्न सकिने होइन। यसमा रक्सीले मान्छेको शारीरिक अवस्थामा ल्याउने परिवर्तन पनि जिम्मेवार छ। रक्सीको नसाले सबभन्दा पहिला हाम्रो मस्तिष्कको सोच्ने वा विश्लेषण गर्ने प्रणाली कमजोर बनाइदिन्छ। यसले हाम्रो स्मरण शक्तिमा मात्र होइन, सतर्क वा चनाखो रहने क्षमतामा पनि नकारात्मक असर पुर्याउँछ। सोच्ने शक्ति र चनाखो रहने क्षमतामा एकैचोटि रक्सीले प्रहार गरेपछि मान्छेको आत्मविश्वास हत्तै बढ्छ। ऊ आफूलाई क्षमताभन्दा बढी आँक्न थाल्छ र यही अवस्थाले अङ्ग्रेजी बोलाइ धारा प्रवाह हुन्छ। रक्सी र भाषासँग जोडिएको यो वैज्ञानिक निष्कर्ष बेलायती तथा डच अनुसन्धानकर्ताहरूको हो। यसै साता जर्नल अफ साइकोफार्माकोलोजीमा प्रकाशित शोधपत्रमा उनीहरूले रक्सी खाएको मान्छे कसरी र किन दोस्रो भाषा मातृभाषा बाहेक अन्य भाषा बोल्न सक्षम हुन्छ भनी वैज्ञानिक जवाब दिएका छन्। थोरै रक्सी खाएको मान्छे आफूले भर्खर सिक्दै गरेको दोस्रो भाषा बढी आत्मविश्वासका साथ धारा प्रवाह बोल्न सक्षम हुन्छ। ती अनुसन्धानकर्तालाई उद्धृत गर्दै टाइम्स पत्रिका लेख्छ, उनीहरू आफैलाई भने रक्सी खाएको बेला धारा प्रवाह बोल्दैछु भन्ने हेक्का नहुन सक्छ। टाइम पत्रिकाका अनुसार यो अध्ययनमा नेदरल्यान्ड स्थित म्यास्ट्रिख्त विश्वविद्यालयका 50 जना जर्मन भाषी विद्यार्थी सामेल थिए। उनीहरू सबै बेला बेलामा रक्सी पिउँथे। उक्त विश्वविद्यालयमा डच भाषामा पढाइ हुन्थ्यो। ती विद्यार्थी यही भाषा सिक्दै थिए र भर्खर भर्खरै भाषा परीक्षा पास गरेका थिए।
अध्ययनका क्रममा प्रत्येकलाई एक डच अन्तर्वार्ताकारसँग 2 मिनेट कुराकानी गर्न लगाइएको थियो। कुराकानी सुरु गर्नुअघि ती 50 जनामध्ये आधालाई पानी पिउन दियो भने बाँकी आधालाई मदिराजन्य पेय। मदिराको परिमाण व्यक्तिको तौल अनुसार फरक थियो। जस्तो 68 किलोको व्यक्तिलाई एक बोतलभन्दा बढी बियर खुवाइएको थियो। डच अन्तर्वार्ताकारले सबै विद्यार्थीसँग पालैपालो कुराकानी गरे। कुराकानी डच भाषामै भयो। उनीहरूको सबै वार्ता रेकर्ड गरियो। विद्यार्थीहरूले बोलेको कतिको सही छ भनी जाँच्ने जिम्मा दुई स्थानीय डच भाषीलाई दियो। को पानी पिएर आएको छ र कसले रक्सी पिएको छ भन्ने ती दुईजनालाई थाहा थिएन। सहभागी विद्यार्थीलाई पनि आफूले कतिको धारा प्रवाह र शुद्ध बोल्न सके भनेर स्वयं मूल्याङ्कन गर्न लगाइएको थियो। विद्यार्थीहरूले सो मूल्याङ्कन क्रममा दिएको अङ्क हेर्दा मदिराको प्रभाव देखिएन। रक्सी खाएर अन्तर्वार्ता दिन बसेका विद्यार्थी समेत आफ्नो कुराकानीबाट सन्तुष्ट वा खुसी थिएनन्। उनीहरूले आफ्नो भाषा ज्ञानलाई त्यही स्तरमा राखे जुन स्तरमा पानी पिएर अन्तर्वार्ता दिन बसेकाले राखेका थिए। कुराकानीको रेकर्ड सुन्दा भने रक्सी पिएर अन्तर्वार्ता दिएकोहरूमा भाषा सुध्रिएको बुझिन्थ्यो। रेकर्ड सुनेर मूल्याङ्कन गर्न बसेकाले पनि यही निष्कर्ष निकाले। उनीहरूका अनुसार रक्सी खाएकाहरूले बोलेको डच भाषा पानी पिउनेको भन्दा बढी धारा प्रवाह र शुद्ध थियो। शब्दको उच्चारण मातृभाषी रैथानेले सही ढङ्गमा गरेका थिए। तर व्याकरण प्रयोग, शब्द भण्डार र आफ्नो कुरा कति सशक्त ढङ्गले राख्न सक्छ भन्ने आधारमा दुवै समूह लगभग समान थिए। यसबाट अनुसन्धानकर्ताले के निष्कर्षमा पुगे भने हल्का मदिरा सेवनले मान्छेको आत्मविश्वास बढाइदिँदो रहेछ। यस्तोमा कोही नयाँ भाषा सिकिरहेको छ भने ऊ बिना सङ्कोच शुद्धसँग बोल्न सक्दो रहेछ। अनुसन्धानमा सहभागी विद्यार्थीहरूले धेरै रक्सी नखाउन् भन्ने ख्याल राखिएको थियो। रक्सीको मात्रा बढी भए त्यसले पार्ने प्रभाव नकारात्मक हुन्छ भन्ने अनुसन्धानकर्ताको आकलन थियो। उनीहरूले आफ्नो शोधपत्रमा लेखेका पनि छन्, थोरै रक्सीले धारा प्रवाह बोल्ने क्षमता बढाए जस्तै धेरै पिउँदा उल्टो प्रभाव पर्न सक्छ। धेरै रक्सीले मस्तिष्कलाई पुरै नियन्त्रणमा लिन सक्ने हुँदा मान्छेले जानेको शब्द पनि सही ढङ्गले उच्चारण गर्न नसक्ने, बोली लरबराउने र आत्मविश्वास गुम्ने खतरा हुन्छ। विश्लेषकहरूले यो अध्ययनमा एउटा समस्या औँल्याएका छन्। यसमा सहभागीहरूलाई आफूले खाएको पेय पानी हो कि मदिरा भन्ने ज्ञान थियो। त्यसैले उनीहरूको बोलाइ रक्सीको प्रभावले नै सुध्रिएको हो कि त्यसमा मानसिक कारण पनि जिम्मेवार छ भनी प्रष्ट भन्न नसकिने विश्लेषकहरू बताउँछन्। यसलाई अझ स्पष्ट पार्न अर्को चरणको अनुसन्धान हुनुपर्ने औँल्याइएको छ। यति मात्र होइन, यो अध्ययनलाई अन्य भाषाका सन्दर्भमा पनि प्रयोग गरेर हेर्नुपर्ने केही विश्लेषकले बताएका छन्। यो निष्कर्ष जर्मन भाषी वा डच भाषी सिकिरहेकोमा मात्र सही देखिन्छ कि अरू भाषाका हकमा पनि समान नतिजा देखिन्छ भनेर हेर्न अर्को समूहमा अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। रक्सी र भाषाबीच सम्बन्ध झल्काउने यो अध्ययन पहिलो भने होइन। सन् 1972मा भएको यस्तै अध्ययनमा थोरै परिमाणको रक्सी सेवनले थाई भाषीहरूको अङ्ग्रेजी उच्चारणमा सुधार देखिएको थियो। यो अध्ययनले मान्छेको मानसिक अवस्था मापन गर्दैन, तर अलिकति रक्सी खाएपछि सङ्कोच हट्ने र ऊ बिना हिचकिचावट नयाँ भाषा बोल्न सक्षम हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। टाइम पत्रिकाका अनुसार शोधपत्रमा अनुसन्धानकर्ताले भनेका छन्, यसले विदेशी भाषा बोल्न हच्किनेहरूमा भाषिक शुद्धताका साथै धारा प्रवाह बोल्ने क्षमता पनि विकास गराएको हामीले पाएका छौँ। आज हामीले प्रस्तुत गर्यौँ रक्सी खाएपछि नेपालीहरू किन अङ्ग्रेजी बोल्छन्, वैज्ञानिक व्याख्या समेत पुष्टि गर्यौँ र हामीले प्रस्तुत गर्यौँ। यस विषयमा के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।